नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो वीरगञ्जको पावर हाउसको बस बिसाउने हो। यो बस बिसाउनेमा हुने गतिविधि तपाईलाई सबैलाई थाहा छ हो। सबै ठाउँमा हुने गरेको बस बिसाउने जस्तै यहाँ पनि यात्रुहरू आउँछन्, टिकट लिन्छन् र टिकटमा बार्गेनिङ गर्छन् र यात्रुसँगहरू आफ्नो गन्तव्यतर्फ सवारी चढेर जान्छन्।
ल ल, पैसा दिनु पर्दैन तपाईँले। यति हो, चारजना मान्छेको।
दुईजना मनहरी झर्ने, दुईजना टाढी झर्ने।
अघि हामीले देखाएको दृश्य सबै ठाउँमा देखिने दृश्य हो, तर हामी आज देखाउन खोजेको यो दृश्य भने के फरक छ। यो शौचालय हो, महिलाहरूको लागि यसै काउन्टरले निर्माण गरिदिएको। यो शौचालयमा पुरुषलाई प्रवेश निषेध गरिएको छ।
यो त मैले आफै बनाएको, भाँची दिन्छ, रातभर आफू बस्दैन, बिहान 4 बेलुका हो, आइमाईहरू आउँछन्, महिलाहरूलाई आउँछन्, 5 मिनटलाई अप्ठ्यारो पर्छ भनेर एउटा पनि त्यो पनि जोडी मान्छे भन आफै हुन्छ, बसिहाल्छन् कुरो न कुरो गर्ने कि त्यो पनि एउटाले खुट्टै भाँचिदियो उतापट्टि। उतापट्टि ठाउँ चाहिँ एकदम चौरस्ता छ, बाहिर संसारको मान्छे आउँछन्, यहाँ कसैलाई सुविधा होस् भनेर भनेको सुन्न लाग्छ यहाँको नगरी।
वर्षौंदेखि यस काउन्टरको इन्चार्ज रहँदै आएका रामबाबु उपाध्यायको लागि यो ठाउँमा शौचालय बनाउने ठुलो धोको छ, तर घुम्ती शौचालयको समेत व्यवस्था नगरिदिएप्रति उनको आक्रोश छ।
दसौँ वर्ष भइसक्यो, मेयरलाई भन्दा एउटा गुम्ती शौचालय पनि त्यो भन्दा पनि दिँदैन। कति सामुदायिकमा भनिएन कि महानगरपालिकामा भनेन कि पहिले नगरपालिकामा भनेन कि पञ्चायती व्यवस्थामा भनिएन कि मैले 28 वर्षदेखि कोसिस गर्दा गर्दा अहिलेसम्म पार पाउन लाग्दैन। यहाँ एउटा टोइलेट दिन लाग्दैन नेपालमा, एउटा सार्वजनिक शौचालय देऊ भन्दाखेरिमा माग गर्दा हुन्छ हुन्छ भन्ने हो, काम नगर्ने हो। यहाँ चोरै चोर, डाका डाका डाका। एउटा घुम्ती शौचालयमै राखिदिएदेखि कमसेकम बिहानदेखि बेलुकासम्म त्यो पनि कसैले सुन्दैन।
दैनिक दर्जनौं यात्रुहरू ओर्लने र उक्लने यो ठाउँको लागि बनाएको यात्रु प्रतीक्षालय पनि जीर्ण भएपछि उनी आफैले यसको जीर्णोद्धार गरेका छन्। पटक पटक स्थानीय निकायलाई समेत जानकारी गराउँदा समेत कसैले ध्यान नदिएपछि आफैले उद्धार गरेको बताउनुहुन्छ।
मेरो 12,000 लागेको छ, यसमा लाग्यो 10,000 रुपियाँ चौतारी पोहोर बनाएको, यो भाँचिदिएर फेरि भाँचिसकेको छ।
टिकट काउन्टर भन्ने बित्तिकै हामी ठग्ने ठाउँ भनेर बुझ्छौँ, तर टिकट काउन्टरमा बस्ने सबै टिकट काट्नेहरू ठग मात्र हुँदैनन्, परोपकारी मनकारी पनि हुन्छन्, जो आफ्नो रोजीरोटी चलाउँदै यसरी सामाजिक काममा पनि अग्रसर भइरहेका हुन्छन्।
ठाउँ नभएर मैले खर्च लगाउँथेँ, बनाउँथेँ, यसैबाट दुई पैसा कमाउने पनि, खाने पनि, बाबाजाले पाल्ने, यो पनि बनाउने। सामुदायिकमा भनियो हुन्छ हुन्छ, मेयरलाई भनियो गयो, त्यो धाराको त बल्ल बल्ल हेड दियो, दसौँ वर्षमा एउटा हेड बल्ल वर्ष दिन भयो, 8-7-8 महिना भयो हेड चेन्ज गरेको।
समाजमा विभिन्न पेसा व्यवसाय गरिरहेकाहरूले आफ्नो पेसा सँगसँगै यस्ता सामाजिक उत्तरदायित्व समेत निभाउन सके अरूको लागि पनि प्रेरणा हुन सक्छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।